एकचोटि वडा सम्मेलन गर्नु भनेर जुन परिपत्र गरेको छ, त्यो कार्यक्रमको आज सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कस्तो अचम्म हुन थालेछ भने काङ्ग्रेस सहज हुँदा, काङ्ग्रेस राम्रो हुँदा सम्पूर्ण मान्छे काङ्ग्रेसमा आबद्ध हुने, काङ्ग्रेसलाई अलिकति सङ्कट पर्यो उपस्थिति नै न्यून भयो, उपस्थिति नै हुन छोडिदिने। जतिखेर हामीलाई आवश्यकता पर्छ, काङ्ग्रेस बचाउने आवश्यकता पर्छ, त्यतिखेर जिम्मेवार पदमा बसेका मान्छेहरू काङ्ग्रेसलाई गाली गर्दै, काङ्ग्रेसलाई अपमान गर्दै, काङ्ग्रेसले गरेन भन्दै फेसबुकमा लेखेर हामी काङ्ग्रेसलाई गाली गर्न तयार हुन्छौँ। हो, गाली गर्नुपर्ने अवस्था पनि छ। केन्द्रदेखि तलसम्म देखिएको भ्रष्टाचारको विषयमा हामीले गाली गर्न आवश्यक छ। काङ्ग्रेस सुध्रिनुपर्छ, नेता सुध्रिनुपर्छ, त्यो हामीले गाली गर्ने आवश्यकता छ। तर गाउँ गाउँमा गएर काङ्ग्रेसका कार्यकर्तालाई केही नथाहा पाएका काङ्ग्रेसका कार्यकर्तालाई हामी नेता भन्नेहरू गएर भड्काइरहेका छौँ, काङ्ग्रेस यस्तो गरौँ त्यस्तो गरौँ भनेर भड्काइरहेका छौँ। किन गरिरहेका छौँ आज भन्दाखेरि हामी नेतृत्वप्रति वितृष्णा पैदा भएकै हो। किन भन्दाखेरि जब जितेर हामी जान्छौँ, हामी जितेर गइसकेपछि टोलमा फर्केर आउँदैनौँ। किन आइरहेको छैनौँ भन्दाखेरि हामीले प्राप्त गरिसक्यौँ, अब फेरि पाए हुन्छ नपाए हुन्छ, मैले त पाइसकेँ, मैले पाइसकेपछि तल गाउँमा किन जाने भन्ने खालको वातावरणले गर्दा पनि काङ्ग्रेसका कार्यकर्तामा, काङ्ग्रेसको शुभचिन्तकमा, काङ्ग्रेसलाई सधैँ भोट हालिराख्ने मतदातामा निराशा फैलिएकै छ। त्यसकारण आजको कार्यक्रम किन राखिएको भनेर जिल्लाले प्रतिनिधि पनि पठाएको। हेर्नुहोस् त, जिम्मेवार पदमा बसेका मान्छे एकचोटि पनि यहाँ आइदिनु भएन, छलफलमा सहभागी भइदिनु भएन। हिजो पद लिने बेलामा सबैलाई चाहिएको थियो पद लिँदै गर्दाखेरि त्यहाँ सक्रिय घट्छु भन्ने मान्छेहरूले पद पाएन। किन पाएनन् भन्दाखेरि एउटा लबिङ थियो होला, लबिङले गर्दा अर्कोलाई भोट हाल्नु परेको थियो होला। तर त्यही समस्याले गर्दा आज इटहरी काङ्ग्रेस 5 नम्बर हेर्ने यो हलमा अट्ने अवस्था हुँदैन थियो, योभन्दा बढी हुन्थ्यो। जो सक्रिय मान्छेलाई हामीले चयन गर्न बिर्स्यौँ, भुल्यौँ, गल्ती भयो हामीबाट। अब आइन्दादेखि ती कार्यकर्तालाई ती नेता बनाउँदै गर्दाखेरि हामीले छातीमा हात राखेर, गुट होइन, छातीमा हात राखेर हामीले यसले चाहिँ काङ्ग्रेस 5 नम्बर थाम्छ, यसले चाहिँ काङ्ग्रेस बनाउँछ, यो चाहिँ काङ्ग्रेसको लागि सधैँ हिँड्छ, काङ्ग्रेसलाई अप्ठ्यारो पर्दा दुःख पर्दा काङ्ग्रेसको अगाडि पिल्लर भएर हिँड्छ भन्ने मान्छेलाई हामीले छान्नै पर्छ। यो अब लुकाएर अब ढाँटेर अब छलेर काङ्ग्रेस बस्दैन। त्यसकारण पनि हामीले छान्दै गर्दा गुटभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ। आजै मात्रै म 4वटा वार्डमा पुगेँ, 4 ठाउँमा जिल्लाले प्रतिनिधि पठाएको, त्यहाँ नेता काङ्ग्रेसको नेताहरू पुग्ने गर्नु भएन। आज चुनाव भएको भए सबै नेता पुग्नुहुन्थ्यो चारैवटा वार्डमा, किन पुग्नु भएन? चुनाव होइन, यो काङ्ग्रेस जगाउनु पर्नेछ। त्यहाँ जाँदै गर्दा काङ्ग्रेसले अपमान गर्छ, काङ्ग्रेस कार्यकर्ताले गाली गर्छ, गाली दिन सुन्ने ताली सुन्ने हो नेताले, त्यसकारण कोही जानु भएन। त्यसकारण हामीले अब गर्ने गतिविधि भनेको जहिले पनि काङ्ग्रेसको कार्यकर्ता माझ पुग्नु पर्यो। काङ्ग्रेसको कार्यकर्ता माझ पुग्नका लागि यो कार्यक्रम ल्याइएको। यो कार्यक्रमको ढाँचा कसरी बनाइएको छ भन्दाखेरि सचिवले यो वाडाको राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक प्रतिवेदन बुझाउने भनेको छ र कोषाध्यक्षले आर्थिक प्रतिवेदन बुझाउने भनेको छ। त्यसकारण आज यो भेलाले यो सम्मेलनबाट आएको कार्यकर्ताहरूले दिएको सुझाव सचिवले टिप्पणी उठाएर वडा कार्य समितिले उठाएर त्यसलाई चाहिँ नगरमा पठाउने, के के छन् यसका समस्या, के के छन् यहाँ देखिएका चुनौतीहरू, के के राम्रा पक्ष छन् र सङ्गठनको अवस्था के छ, वार्ड नम्बर 5मा भातृ सङ्गठनको अवस्था के छ, काङ्ग्रेसका नेता कार्यकर्ता 5 नम्बरमा के गरिरहेका छन् भन्ने प्रतिवेदन बनाउने र सम्मेलन बन्द सत्र गरेर त्यस पछाडि बन्द सत्र सकिएपछि खुला सत्र गर्ने भनेर जिल्लाले पठाएको यो कार्यक्रम त्यस्तो खालको सेड्युल छ। र हामीले जहिले पनि कार्यक्रम चाहिँ यो गर्दाखेरि यसपालिको कार्यक्रम चाहिँ नेताहरूले के भन्नुभएको छ, खादा माला भन्दा पनि कार्यकर्ताको कुरा सुन्ने, कार्यकर्तालाई बढी मात्रामा उहाँहरूको समस्या, उहाँहरूको गुनासो, उहाँहरूले उठाएका कुराहरूलाई चाहिँ रिपोर्ट बनाएर नगरमा पठाउने, जिल्लामा पठाउने भनिएको छ। नेताहरूलाई धेरै बोल्न दिने भन्दा पनि उहाँहरूको गुनासो सुनिदिने। यस अहिले धेरै गुनासो छ कार्यकर्ता माझबाट आइरहेको छ, त्यसकारण गुनासो सुन्ने कार्यक्रम हो र यसरी नै कार्यक्रमलाई रिपोर्ट बनाएर, प्रतिवेदन बनाएर नगरमा पठाइदिनुहुन्छ भन्ने मैले तपाईँहरू सम्पूर्णलाई जानकारी गराएँ। यति भन्दै मेरो आफ्नो कुरा यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।